एकदम धेरै जाडो छ, यति जाडो छ कि अब त्यो जाडोको म कुनै पनि कुरासँग तुलना नै गर्न सक्दिनँ। सायद अब घरभित्र गुम्सेर बसेर पनि हुनसक्छ, तर घरभित्र अब सधैँ मान्छे बिरामी नभएको मान्छे गुम्सेर बस्दा त जाडो हुन्छ होइन। अब झन् म आफै त बिरामी भइरहेको मान्छे, बिरामीलाई त झन् जाडो नै भइहाल्छ। अनि त्यही हो, मैले चाहिँ अब हजुरसँग भिडियो सेयर गर्नुको कारण चाहिँ के हो भने साथीहरू, हामीसँग एउटा घमण्ड छ कि त्यो घमण्ड ममा छैन भनेर म पानीमाथिको उभान हुन चाहन्न, हजुरसँग छैन भनेर हजुरहरूलाई पनि म त्यो कुरा भन्न सक्दिनँ। तथापि हामीहरू भनेको मरिलाने चोला हो। हामीहरू जसरी म बिरामी म कहिले हुन्छु भन्ने कुरा मलाई थाहा थिएन, म बिरामी भएर तङ्ग्रिसकेको यो अवस्था, तङ्ग्रिँदै गर्दै गर्दाको यो अवस्था हो है। कस्तो हुन्छ भन्दाखेरि हामी बिरामी हुँदैन, हामीलाई बिरामी हुँदैन, हामीहरूलाई रोग लाग्दैन, हामीहरू मर्दैनौँ, हामीलाई केही हुँदैन भन्ने जुन एउटा हामीसँग भ्रम छ नि, त्यो भ्रम चाहिँ नपाल्दा हुन्छ हामीहरूले। किन भन्दाखेरि हामीहरू मान्छे भनेकै मर्नको लागि जन्मेको हो, बिरामी हुनको लागि जन्मेको हो, अनि सकिनलाई जन्मेको हो होइन। अब दिमाग लगाएर राम्रो काम गर्ने हो भने राम्रो मान्छे हुन चाहिँ के अरे आएको हो कि है। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई त्यो हुँदैन, उसलाई यस्तो भयो, मलाई त कहिले पनि हुँदैन भनेर नगमगमिँदा त हुन्छ। संयमित भएर चाहिँ जिन्दगीमा अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। जिन्दगीको मेरो सिद्धान्त, मेरो प्रिन्सिपल चाहिँ के हो भने म कसैलाई पनि है, म भनेको ठ्याक्कै विष भएको, विष वमन गर्न सक्ने गोमन सर्प जस्तै हो, मणि भएको के भने मतलब कोहीले मलाई के गर्यो भने मात्रै म कसैलाई त्यो अट्याक गर्ने होइन, उसलाई हानि, अब हानि त के भन्ने, आफ्नो लागि त डिफेन्स गर्नु पऱ्यो नि होइन, त्यो गर्ने मान्छे हो कि अन्य होइन भने मलाई कसैले केही गरेको छैन भने म अनाहकमा कोहीलाई दुःख दिने, उसको नराम्रो होस् भन्ने, उसलाई चाहिँ उसको लागि चाहिँ ब्याकबाइट गर्ने, गसिप गर्ने, उसको लागि चाहिँ नराम्रो होइन, बददुवा भन्छ नि, नराम्रो खालको चाहिँ प्रे गर्दै उसलाई नराम्रो होस् भन्ने म त्यो चाहन्न कि। म एकदम नै म त्यो भित्रबाट नै म पवित्र है, मेरो रगत रगतमा।